सभामुख महोदय, घटना दैलेखकै हो। 8-20 नगरपालिका वार्ड नम्बर 6 को एउटा जङ्गलमा आगलागी हुँदा 10 जना दलित परिवारका सदस्यहरू घाइते हुन पुगेका छन्। त्यहाँ चाहिँ एकजनाको मृत्यु भएको छ र 9 जना मध्ये 7 जना उपचारार्थ काठमाडौँ र नेपालगञ्ज भेरी अस्पतालमा हुनुहुन्छ। उहाँहरू चाहिँ उपचार खर्च नभएर, आर्थिक नभएर विभिन्न प्रकार सङ्घ संस्थालाई गुहार्नु भएको छ, गुहारिरहनु भएको छ। त्यसकारण नेपाल सरकारले उहाँहरूको शीघ्र स्वास्थ्यको कामना गर्दै उपचारको लागि म सभामुख महोदय मार्फतमा ध्यान आकर्षण नेपाल सरकारले गर्न चाहन्छु। अरू कुरा, अहिले नेपालभरि आजको मौसमको वातावरणको अवस्थामा आगलागी भइरहेको छ र राष्ट्रिय निकुञ्ज जस्ता क्षेत्रहरूमा वन जङ्गलमा पनि आगोलागी भइरहेको छ। तर आगोलागी भइरहेको छ तर नेपाली सेना मुखदर्शक हुने गरिरहेको छ। त्यसकारण कुनै पनि किसान त्यहाँ प्रवेश गर्दाखेरि गोली हान्ने नेपाली सेना कि आगलागी भएर अरबौँ र खरबौँ क्षति हुँदाखेरि पनि किन मुखदर्शक भएर बसिरहन्छ? त्यसको निम्ति म नेपाल सरकार मार्फत कि सभामुख मार्फत पनि कि यो नेपाली सेनालाई पनि म ध्यान आकर्षण गर्न चाहन्छु कि आगलागी भइरहेको सन्दर्भमा नेपाली सेनाको पनि त्यहाँ ध्यान आकर्षण होस् भन्ने कुरा अनुरोध गर्न चाहन्छु। हस् त, धन्यवाद।
माननीय सदस्य श्री अमरबहादुर थापा।
माननीय सभामुख महोदय, आज भुटानी काण्डले धेरै ठुलो रूप लिएको छ र यो चर्चा र परिचर्चाको विषय बनेको छ। मानव तस्करी गर्ने भ्रष्टाचारीहरूको लागि यत्रो प्रपगण्डा मचाउनु पर्ने होइन। किन भन्दा त्यस्ता मान्छेलाई राज्यले तत्काल कानुनी कारबाहीको रूपमा लिइरहेको भए यो हुन्थेन। सायद राज्य नै दण्डहीनताको आधारमा अगाडि बढ्ने गरेको हुनाले देशमा बदमास गर्ने तस्करहरूलाई तत्काल कारबाही गर्नुपर्ने म राज्य मुख दर्शक हुन्छ। त्यस्तै एउटा अर्को कुरा मैले आज देखिरहेको छु, हामीले विद्युतीय गाडीहरू आए अब नेपालमा सहज हुने भयो भनिरहेको छ, तर विद्युतीय गाडी ल्याउँदा राज्यले त्यसको लाग्न पर्ने कर के हो अथवा त्यसका लाई जाने उपभोक्तालाई दिनुपर्ने सुविधा के हो भन्ने कुराको पहिचान गरेको छैन। आज मैले हेरेँ 10% कर र जाने 13% भ्याटमा लगाएको छ, राज्यको राज्य कोषमा आउँछ र बाँकी रकम 8 लाख पर्ने गाडी 32 र 39 लाखमा बिक्री भइरहेछन्। त्यो बाँकी रकम त्यो तस्करी भयो कि भएन, त्यतातिर यो राज्यको ध्यान छ कि छैन? त्यसकारणले कि त उपभोक्ताले सुविधा पाउनु पर्यो कि त राज्य कोषमा आउनु पर्यो। अहिले पनि 200-300% भन्सार तिरेका गाडीहरू नेपालीहरू चढिरहेका छन्, तर त्यसले कमसेकम राज्य कोषमा त पैसा आएको छ, त्यसले पनि चित्त बुझाएर महँगो भए पनि किन्न तयार छन्। अहिले ती 300% राजस्व तिरेका गाडीको मूल्य र अहिले 23% राजस्व तिरेका गाडीको मूल्य एउटै छ भने त्यो कि त राज्य कोषमा त्यसको कर लाग्न पर्यो, राज्य कोषमा आउनु पर्यो, कि त उपभोक्ताले त्यसको सुविधा पाउनु पर्यो। त्यसकारण यो भ्रष्टाचार हो कि होइन? त्यसकारण एक